Chef, cook the rice.
होइन।
I have time only.
म त देख्नु मलाई फाल्दा ब्याड कमेन्ट आउँछ, उसको रिभ्यू राम्रो आउँदैन यार।
है, के भनेको केटा? फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ क्यामेरा किन अन गरेको भन्दाखेरि होइन, हाम्रो आर्सन दाइले चाहिँ ट्याक्क लाएर यहाँ आज के बनाउनु चाहिँ दाइ?
फिलिपिनी नुडल्स।
फिलिपिनी नुडल्स होइन, फिलिपिनी नुडल्स बनाउनु लाग्नु भएको छ। त्यही भएर मैले चाहिँ क्यामेरा अन गरिहालेँ। दाइले चाहिँ यहाँनिर टक्क लाएर यसलाई तिनीहरूको के भन्छ, पन्सिट भन्छ क्या अरे, त्यो खालको नुडल्स छ। बोइल गरिसक्नु भएको छ, हल्का बढी बोइल भएको छ तर केही छैन, बवाल छ। अनि यता चाहिँ दाइले टक्क लाएर प्याज स्याज खोर्सानी सोर्सानी टक्क काटेर एकदम दामी फ्राई भइरहेछ। यता चाहिँ हाम्रो चाहिने सामग्रीहरू छ, टक टक लाएर ठाउँमा छ। अनि यता चाहिँ यो चाहिँ हाम्रो के भन्छ यो?
लिभर।
लिभर, नेपालीमै भनिदेऊ न। कलेजो, ए होइन, कलेजो खोइ त, पाङ्रा कहाँ? पाङ्रा त यो हो।
पाङ्रा।
कलेजो चाहिँ?
कलेजो मुटु यता छ।
कलेजो र मुटु चाहिँ यहाँनिर भिजाएर राखेको छ होइन। आज चाहिँ भव्य तरिकाले खाने हो। हाम्रो किचनको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। अब कम्पनी गरिब हुँदैछ, कम्पनी गरिब भइरहेछ, कहिले धनी हुन्छ?
गरिब भइरहेछ, सेलरी टाइममा दिँदैन, बिस्तारैमा दिन्छ होइन। थोरै देखो देखो, थोरै तेल हालेर। सिकाउनु पऱ्यो नि होइन।
Cook the rice.
होइन।
Arsan chef, see this one. Kulu, kulu malum. Adana hoy. See? Mutton. I have time only clean my t-shirt. Again, no, khalas, they are khalas.
They are khalas. Garlic गार्नुहोस् है, गार्लिक।
गार्लिक, लसुन हामी हाल्दैछौँ। यो पछि हाल्यो भने चाहिँ एकदम राम्रो खालको स्वाद आउँछ होइन आर्सन दाइ?
धेरै मसला हाल्नु हुँदैन।
डल्लो परेछ नि होइन? डल्लो परेर अलि अप्ठ्यारो भएछ कि। आर्सन दाइले चाहिँ सबै रेडी गरेर एकदम तयार अवस्थामा बसिरहनु भएको छ खानालाई। अब पस्किने चाहिँ म हो। ल राम दाइ, सुरु गरौँ।
ल आउनुहोस् आउनुहोस्, पाल्नुहोस् ब्रेकफास्टको लागि।
थाल पखाल्नु पर्दैन?
थाल पखाल्नु पर्छ नि। त्यस्तो होला नि दाइ।
ए, यहाँ त यो पो रहेछ यार, पापड पनि रहेछ त यहाँ।
पापड नि।
एउटा खोइ त थालै छैन, उतै छ क्या हाम्रो थाल?
उता छ त्यो चिकनलाई उतै हाल न।
थाल उता छैन होला।
यसमा?
उहाँ मुनि छ नि थाल।
यो चाहिँ अहिले पछि बनाउने है, यो चाहिँ चिकन अनि बफेलो।
भैँसीको मासु, राँगाको मासु।
राँगाको मासु।
ल अब यहाँ बस्नु पर्यो होइन। पापड पनि खाने होला अहिले एउटा। अलि यता बस्नुपर्छ कि हेर्नु नि, यहाँनिर च्याट्ट लाएर यो चाहिँ यहाँ होस्। एउटा त यसै खाने
हुन्छ।
यो पापड, यो चाहिँ हाम्रो बेलुकादेखि बनाएको पापड है यो। अहिले त यस्तो भइसक्यो चाम्रो पुरै।
टेस्ट गर त, टेस्ट। टेस्ट चाहिँ आछ तर अलिक
त्यसमा
टेस्ट चाहिँ छ। मैले त्यो ढोकालाई ढ्याप्प अदुवा।
पानीको साथमा यो पाँच
पाँच
अनि तिमीले धेरै कुक गरेको क्या?
धेरै कुक होइन, तेलमा हालेको क्या दाइ।
तेल नहालिकन बनाएको ओभर कुक भएछ क्या यो। मैले भन्थेँ नि तिमीलाई के अरे त्यो ढुङ्गामा खिचडी हालेर बनाएको थिएँ नि, त्यस्तै भयो क्या। ढुङ्गा फाल्ने खिचडी खाने जस्तै भयो यो पनि।
केही छैन।
यो चिकन यो मासु जति खाने फाल्ने फाल्ने मिठो भन्नु।
बाहिर नै आउँछ पानी।
पानी त छैन यार, सकेछ त पानी।
भयो भयो, अहिले फेरि गाइजहरूले थपेर खान्छ नि।
गाइजहरूले होइन।
पापड खाऊँ न।
यसलाई अलिक यता राखौँ। ल साथीहरू, अब हामीले चाहिँ सुरु गर्न लाग्यो। मलाई चाहिँ देखिएको छ कि छैन, क्यामेरा अलि उता राखेको छ।
ल
यो पानी, ए पानी त छैन, पानी सुरु गरौँ है त।
पानी त छैन, सकेछ। सुरु गरौँ ल।
ल यो चाहिँ कलेजो पाङ्रोबाट सुरु गरौँ।
पानी त्यसबाट यो अलि ओभर कुक भएछ तर मिठो छ क्या।
अब के भन्दाखेरिमा नेपाली आँटो सम्झेर खाऊँ, केही छैन।
आँटो भने त अलि कता कतातिर गयो, ढिँडो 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 भन्छ गाउँघरतिर।
यो तिमीले कसरी बनाएको?
यो पहिला उमाले पानी बोइलिङमा हालिदिएको।
यो यस्तो गर्ने क्या, यसलाई सट्ट बोइल गर्ने होइन, छुट्याएर राख्ने, मासुलाई फ्राई गर्ने, अनि सट्ट दुइटा पछि मिसाउने, लिएर आउने। मैले जानेको
गर्न त खोजे त्यही हो, गरेको पनि त्यही हो। यो बोइलिङै बिग्रेँ क्या।
होइन, मिठो छ।
तर ठिक छ।
मिठो छ।
यो पनि रहेछ, चाउमिनै ठिक छ हाम्रो लागि।
अर्कोचोटि
म्याक्रोनी ठिक थियो नि अस्ति, अलि अस्ति बनाएको होइन बरु म्याक्रोनी।
थियो रहेछ।
त्यो एउटा भिडियो बनाउँथ्यो त के अरे एन्डला पन्डला भन्ने, यत्रो रास राखेर होइन।
दाइलाई पानी चाहिसक्यो, पानी छैन।
यसमा छैन।
त्यो खान्छ पानी दिएको।
त्यसमा चार्ज छ कि छैन दाइ?
चार्ज त छ।
चार्ज छ यसमा।
यस्तो गरेर ल्याउनु पऱ्यो त्यसलाई।
एसी ल, त्यति मिठो मजा आयो एसीमा खुवा गर्छ क्या। त्यो त छ।
ल
छिर्दैन तर
थोरै काट्दैछ कि हो, उ त्यो छिराउनु न दाइ, पहिला नभए त्यो उ त्यो।
भयो
त्यहाँ दाइले पानीको जग्गा नराखिकन।
त्यो ठिकै भयो।
हिजोदेखिबाट फाल्दा राखेको
यो चाहिँ मैले हिजो बनाएको आलु र अनि बोडीको तरकारी।
बोडी।
मिठो थियो नि किन सकाएको राखेको होइन,
यो छोटो नुडल्स मन परेन
मिठो छ।
मलाई चाहिँ।
म त थपी थपी खाने थियो।
मिठो छ त्यो अलिकति टुक्रेर हो,
केही छैन, फर्स्ट डेको प्लान चाहिँ अलिक कडै छ दाजुभाइको। फर्स्ट डे चाहिँ खतरै बनाएर खाइदिन्छ। चाउचाउ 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 प्लस रोस्ट,
दस दिन छुट्यो होइन तिम्रो, त्यतिखेर म नि आउँछ, कमल सर नि आउँछ, स्पिड हो।
झ्याप पलाएर होइन।
रोस्ट हानिदिनु, रोस्ट रोस्ट आउनुहोस्।
नारायण भरे यस्तो पनि छुटिदिन्छ, त्यो हो भने छुटिदिन्छ तिमीलाई बिहिबार
सियप
त्यो
अनि डाइनिङमा त्यत्रो मान्छे हुँदा पनि केलाई सेप पाइराखेन तपाईँहरूले, बिजी नै छैन।
शुक्रबार छुट्टी भयो, कमल सर चाहिँ बिहिबार स्पिड।
शुक्रबार छ अहिले, शनिबार कसको?
कसै भएन
कोही छैन।
चन्द्रुको बिहिबार।
बिहिबार
शनिबार चाहिँ किन कसैको पनि नगएको?
अझ पहिला पहिला त बरु शुक्रबार चाहिँ दिँदैन थियो होइन टेक्नुमा कसैले पनि।
होइन, अहिले त मान्छे धेरै हुँदा त एकजनालाई फुल सिरप दिने हुन्थ्यो क्या। तपाईँहरू पनि छ त अहिले त डाइनिङमा मान्छे त। हिजो कतिजना थियो?
चारजना
यहाँबाट तिनजना, उताबाट को थियो? 15-16 भयो। मलाई त भयो,
राम्रै
अलिक थोरै हाल मलाई अलिक मासु मासु
मासु मासु हालिदेऊ न,
गऱ्यो त।
मलाई चाहिँ भयो यो चिप्टो।
अब राख्नु छ टेप दाल चखाउन अलिक भएन भयो के भन्दा क्या परेको सरेको भयो ल भयो
मासु त झरेर पऱ्यो नि त यहाँ
देवदाले सिधै कम्प्लिमेन्ट दिन्छ पुरै।
कमेन्ट होइन, ब्याड कमेन्ट दिन्छ क्या।
ब्याड कमेन्ट आउँछ उसको रिभ्यू राम्रो आउँदैन यार।
है। के बनाएछ केटा?
कडा सेफ हो नि फेरि देवदाई त, रिभ्यू फेरि ब्याड रिभ्यू दिन्छ, फेरि बनाउने जाँगरै हराउँछ नि फेरि।
राम्रै अर्चन दाइ शीतल
म पुग्यो
अहिले त सकेको छैन भाइ।
बस्यो त।
भात खा जस्तो ड्याममा त अहिले भइहाल्यो।
अब कपडा धुन जान्छु, तपाईँहरू एकछिन आराम लगाएर यसो रेडी गरिदिनु,
सही कुरा गर्नुभएछ दाइ।
अनि म बनाउँछु।
पुग्यो तिमीलाई?
होइन।
उता दिनपछि लोकराजलाई भान्जालाई लोकराजलाई बोलाएर चाख्नलाई कहाँ खाने यार त यहाँ उयो थालमा ल्याइदिएर चाख भन क्या के खाने
म ए फ्याँक्नु सबैलाई दिउँ।
ठिकै छ, त्यो बुढी ओभर कुक भयो
फुल भयो। अलिक त रस है पानी। ल सकियो।
थालमा हालिराखौँ। अहिले ओपनिङ केटाहरू आउँछ, दिन्छु मैले।
हाम्रो थालमा त थाल
होइन, उनीहरूकै थालमा दिने। अहिले ओपनिङ केटाहरू आइसिदिउँला। ओपनिङको केटाहरूलाई खान्छ केटाहरूले, चाचुलाई। अब म चाहिँ कपडातिर गएँ है।
ल
कपडा धुनतिर।
ल हामीले चाहिँ टक्क तिनजना बसेर मजाले खायौँ पनि होइन। सबै कुरो ठिक छ, एकदम मिठो छ, टेस्ट पनि राम्रो छ, तर अलिकति ओभरकुक भएछ, अलि के भन्छ आँटो ढिँडो जस्तो भएछ है, ढिँडो त्यस्तो भएछ। तर एकदम मिठो चाहिँ मिठो स्वाद आयो खानालाई, एकदम फुल पनि भयो।